मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको।
तर त्यसरी चाहिँ मैले सोचेको थिइनँ, अबबाट चाहिँ म सोच्छु। मम्मी चाहिँ एकदम रुन्जी हुन्छ कि, रुनुहुन्छ मम्मी चाहिँ। मम्मी म टप 12मा सिलेक्ट भएँ, सिलेक्ट भएँ यस्तो रोइदिइहाल्ने कि मम्मी। फेरि नेपाल आइडलमा आउट हुँदाखेरि त्यो कुरामा रोएँ एउटा है, रोएँ भन्दा नि भावुक भएँ, सबै रुनु भएको थियो। अनि त्यो सबलाई देख्दाखेरि सुरुमा त रोएको थिइनँ, त्यस्तै त्यस्तै कुरा हो दाइ।
हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुणले मार्छु खोजी ल्याइदेऊ काँचा।
हजुर, सुबानी म्याम सबैभन्दा धेरै रोएको, सुबानी म्याम रोएको अझसम्म झलझल्ती मलाई आइरहन्छ। सुबानी म्याम सबैभन्दा धेरै रुनुभएको थियो।
हो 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 झौरे भाका मदलु ताला तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म।
हाम्रो बाबा राति 12 बजे के अरे अलार्म रङ सेट गरेर राति 12 बजे पनि मलाई के अरे बागेश्वरी सङ्गीतालयमा छोड्न जानुभएको छ। मलाई सुरुचोटि गीत गुनगुनाउन सिकाउनु भएको मेरो मम्मी नै हो। त जा मात्र म आफ्नो सुन पनि बेच्छु भन्नुहुन्छ क्या मम्मीले। म चाहिँ त्यस्तो नगर्नु भन्छु मम्मीलाई है। मम्मी चाहिँ एकदम आत्तिनुहुन्छ, नआत्तिनु होला।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज एक नव प्रतिभासँग कुराकानी गर्नको लागि उपस्थित भएको छ। नेपाल आइडलको पछिल्लो सिजन तपाईँले फलो गरिरहनु भएको छ भने बुटवलको एउटा युवा जो नेपाल आइडलको टप 12सम्म पुग्नुभयो, आफ्नो सङ्गीत गायनले तपाईँ दर्शक श्रोताहरूको मनमा बस्न सफल हुनुभयो। नाममा पनि सङ्गीत लिएर आउनुभएको छ र नेपाली गीत सङ्गीतको आकाशमा केही नयाँ योगदान पुर्याउँछु भनेर दिलोज्यानले लागिरहनु भएको छ। आजको मेरो अतिथि नेपाल आइडल टप 12बाट बाहिरिनु भएको प्रतिस्पर्धी सङ्गीत पौडेल हुनुहुन्छ। सङ्गीतसँग नेपाली गीत सङ्गीत सँगसँगै उहाँको व्यक्तिगत जीवनको बारेमा पनि केही कुराकानी गर्नेछु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। सङ्गीत, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद दाइ।
सोच्दैछु कहाँबाट कुरा सुरु गरौँ भनेर। पहिला आइडलको यात्राको सुरु गरौँ, त्यसपछि आइडलभन्दा अगाडि र अबका भविष्यका योजनाको बारेमा कुराकानी गरौँला, होइन? आइडलको अडिसन के सोचेर दिन आउनु भएको थियो अनि त्यो माहौल के थियो, तपाईँको मस्तिष्कमा के खेल्थ्यो?
त्यति बेला मस्तिष्कमा अब सबैलाई एउटै कुरा खेल्छ, सिलेक्ट हुन पाए हुन्थ्यो भन्ने। त्यति बेला चाहिँ मलाई दुईवटा कुरा खेलिरहेको थिएँ, सिलेक्ट भए पार के हुन्छु, कहाँसम्म पुगिन्छ, र सिलेक्ट नभए पार के हुन्छ भन्ने। सिलेक्ट नभए पार अब म त्यही पुरानै जिन्दगी होइन, काम जबमा अनि त्यही घर परिवार त्यही हुन्थ्यो। तर सिलेक्ट भएर यहाँसम्म आउन पाएँ, त्यतिमा धेरै खुसी छु दाइ म।
मैले यहाँ फेरि अब मलाई यो फेरि मान्छेको टोन अनुसारको नयाँ नयाँ वर्डहरू सिकिरहेको हुन्छु कि म पनि, होइन? के अरे सेलेक्ट नभए बार के गर्छु कि के के भन्नुभयो भर्खरै?
सिलेक्ट नभएको भए
त्यो तपाईँकै टोनको वर्ड के के थियो?
ए त्यो अब फ्लोमा आइहाल्यो, अब भर्खरै के भनौँ, सिलेक्ट नभएको
त्यसको भए भएको भए के हुन्थ्यो भन्ने त्यो त्यसको मिनिङ त्यो लाग्छ, होइन त?
ए मैले यो भन्थेँ क्या, सिलेक्ट नभए पार भनेको थिएँ क्या।
के हो त्यो पारको मिनिङ?
सिलेक्ट नभए पार भनेको सिलेक्ट भएन भने भन्न खोजेको त्यो अब हाम्रो बुटोलतिरको भाषा हो यो, सिलेक्ट नभए पार गरे पार त्यस्तो हुन्थ्यो नि।
अब धेरैवटा सिङ्गिङका रियालिटी सोजहरू छन् नेपालमा, होइन? पहिलो I think franchise सोमा नेपाल आइडल हो, त्यस पछाडि अरू धेरै रियालिटी सोजहरू छन्। तपाईँहरू जस्तो ट्यालेन्टहरूको लागि आउन, आफ्नो प्रतिभा प्रस्फुटन गर्नको लागि नेपाल आइडल नै किन छान्नुभयो?
मलाई नेपाल आइडलमा आएर आत्मसन्तुष्टि मिल्छ दाइ।
अन्त मिल्दैन?
अन्त भन्दा नि नेपाल आइडलमा मलाई त्यस्तो मोहनी नै छ एक प्रकारको है। नेपाल आइडल मलाई किन किन सुरुबाटै मनपर्छ। अब त्यो छुटाउनै सकिन्न जस्तो के दाइ। अब मन शान्ति त हो, अब मान्छेलाई कसैलाई के मन पर्न सक्छ, कसैलाई के मन पर्न सक्छ, तर मलाई चाहिँ नेपाल आइडल एकदमै मनपर्छ। त्यही भएर
के शान्ति दियो नेपाल आइडलले टप 12 पुगुन्जेलसम्म मनमा?
नेपाल आइडलले मलाई सिख धेरै दियो दाइ, शान्तिभन्दा पनि। नेपाल आइडलले मलाई आफैलाई चाहिँ आत्मा सन्तुष्टि मिल्थ्यो कि त्यहाँ गएर नेपाल आइडलमा गएर। तर नेपाल आइडलमा गइसकेपछि मलाई नेपाल आइडलले शिक्षा सिख
अपेक्षा चाहिँ यही मात्रै छ, सङ्गीत मात्रै सिकायो होला नेपाल आइडलले, अरू त सिकाइहाल्यो होला धेरै कुराहरू, होइन? व्यक्तित्व विकासको लागि पनि रियालिटी सोहरू तपाईँलाई कुनै स्टेजमा पुगेर कसरी गाउने, प्रतिभा कसरी प्रस्फुटन गर्नेको सिकाइ पनि हुन्छ, त्योभन्दा ज्यादा सङ्गीतको सिकाइ पनि होस्, यही अपेक्षा मेरो त्यो मात्रै रहेको छ, होइन? ओभरअल जर्नी कस्तो भयो नेपाल आइडलसँग टप 12सम्मको सहकार्य? देशभरिबाट यति धेरै सेलेक्टेड कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, कति सेलेक्टेड हुनुहुन्थ्यो, कति डिसेलेक्टेड हुनुहुन्थ्यो, तपाईँहरू सेलेक्टेड भित्रको प्रतिस्पर्धा थियो, त्यो प्रतिस्पर्धाबाट पनि टप 12, टप 12 पछाडिको एनिमेसन, होइन? ओभरअल जर्नीलाई कसरी रिकल गरिरहनु भएको छ?
ओभरअल जर्नीलाई चाहिँ मैले लिनलाई चाहिँ एउटा शिक्षाको रूपमा लिइरहेको छु कि दाइ। तर ओभरअल जर्नी मेरो चाहिँ एकदम रमाइलो भयो। सबैतिर त्यहाँ गइसकेपछि एउटा कुरा चाहिँ अनुशासन एकदम मेन सिकियो दाइ है। आफ्नो अब पर्सनल लाइफ पनि धेरै कुरा फेरे जस्तो लाग्छ म आफैलाई पनि। म पहिला कस्तो सङ्गीत थिएँ र अहिले कस्तो सङ्गीत छु भन्ने धेरै कुरा दिएकै छ नेपाल आइडलले है। भित्रभित्र प्रतिस्पर्धा चाहिँ हाम्रो अब बाहिर चाहिँ देखिन्थ्यो होला, तर हामी साथीभाइमा चाहिँ कहिले पनि त्यस्तो प्रतिस्पर्धा भएन। सबैले एकअर्कालाई सिकाउने, सबैले एकअर्काको बिचमा होइन बसेर जो जान्ने छैन उसलाई चाहिँ त्यो पार्टमा जान्ने बनाउने, सबै एकदमै राम्रो थियो। त्यही हो, धेरै मिस गर्छु स्टेजलाई अहिले चाहिँ।
अब पहिलाको सङ्गीत र अहिलेको सङ्गीतमा धेरै प्रभाव, धेरै बदलाव आयो भन्नुभयो तपाईँले होइन? अब हामीले त तपाईँले नेपाल आइडलमा देखेको सङ्गीत मात्रै हो, त्योभन्दा अगाडिको सङ्गीत कस्तो हुनुहुन्थ्यो आफैले हेर्दाखेरि?
आफैले हेर्दाखेरि ममा कन्फिडेन्स थिएन दाइ है, अनि अनुभवको कमी थियो एकदमै। नेपाल आइडलमा आइसकेपछि अलिकति अनुभव ममा आएको छ जस्तो लाग्छ है मलाई, अनि कन्फिडेन्स पनि अलिकति बढाएको, अनि डिसिप्लिन पनि दाइ एउटा अब डिसिप्लिन चाहिँ थिएँ म है।
भनेपछि अगाडि हुनुहुन्न थियो।
त्यस्तै हुन्छ नि, यो पोइन्ट यो पोइन्ट भनेर आफैले आफैलाई जज, ऐना हेरेर मान्छेले जज गर्छ नि, म पनि जज गर्न सक्छु कि आफैले आफैलाई। त्यति बेला चाहिँ मलाई त्यस्तो, त्यति बेला चाहिँ म सोच्थेन कि म डिसिप्लिन छैन भन्ने, तर नेपाल आइडलमा आइसकेपछि चाहिँ अहिले ऐना हेरेर चाहिँ म सोध्थेँ म पहिला अलिकति कम रहेछु है, अहिले चाहिँ मलाई नेपाल आइडलले दिएको यो यो कुरा हो भनेर म आफैले आफैलाई हेरेर पनि छुट्याउन सक्छु यो कुराहरू चाहिँ।
अब मैले बिहाइन्ड the scene पनि तपाईँलाई अनुरोध चाहिँ के गरेको थिएँ भने हामी आइडलभित्र तपाईँले गाउनुभएको चाहिँ एउटा मात्रै गीत सुन्छौँ, किनभने आइडलमा ती गीतहरू दर्शकले सुनिसक्नुभयो। सामाजिक सञ्जालमा विशेष गरी युट्युबमा त तपाईँका तिनै गीतहरू नेपाल आइडलमा तपाईँको प्रस्तुति सर्च गर्यो भने भेटि नै हाल्छ। त्यही भएर आइडल रिकल गर्नको लागि चाहिँ एउटा मात्रै आइडलको गीत सुन्छौँ आज हामी यो श्रृङ्खलाभरिमा। त्यस पछाडि चाहिँ आइडलमा गाएका भन्दा बाहिरका गीतहरू तपाईँलाई एक्सप्लोर गर्न पनि अझ अडियन्सलाई सहज हुन्छ जस्तो लाग्छ मलाई, र सङ्गीतकर्मीहरूलाई पनि जो तपाईँसँग गीत गाउने सहकार्य गरिरहने कोसिसमा हुनुहुन्छ उहाँहरूको लागि पनि हुन्छ। पहिला चाहिँ आइडलमा गाएको गीत सुनौँ हामी एउटा, त्यस पछाडि कन्भर्सेसन गर्दै जाउँला, विथ the flow अरू गीत सुनौँला। मैले अनुरोध पनि गरेको थिएँ, कमल खत्रीजीको आवाजमा रहेको एउटा गीत गाउनुभएको थियो तपाईँले नेपाल आइडलमा, त्यो गीत नै सुनौँ सुरुमा, त्यसपछि कन्भर्सेसन कन्टिन्यू गरौँला।
हवस् हवस्, कमल खत्री सरको यो गाना मैले चाहिँ खास गरी केही ज्ञान जाओस् भनेर गाएको थिएँ दाइ त्यो राउन्डमा चाहिँ। सायद त्यस्तै भइदियोस्, सबै जनताहरूले बुझिदिनु होला। यो भाव चाहिँ मेरो भाव हो, यो आफ्नो व्यक्तिगत। कतिपय जातभातले गर्दाखेरि चाहिँ कति प्रब्लमहरू हामीले सुनिरहेका छौँ नि, सोसियल मिडियामा हेर्छौँ है, आफूले केही गर्न नसके पनि सोसियल मिडियामा हेरिरहेका हुन्छौँ नि हामीले। मैले चाहिँ आफैले केही गर्न नसके पनि त्यो ठाउँमा गएर गाना मार्फत मैले बुझाएको छु, सबैले बुझिदिनु होला। अहिले चाहिँ गाना सुनाउँछु ल।
बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खै कुरा बुझेको, खै कुरा बुझेको। अब जाउँला रेलैमा माया तिम्रो साथैमा, अब जाउँला रेलैमा माया तिम्रो साथैमा।
Thank you दाइ।
कसको साथमा?
अहिले हालैलाई चाहिँ माया छैन, अब माया भइसके चाहिँ मायाकै साथमा हो दाइ।
हालैलाई छैन, अगाडि चाहिँ हुनुहुन्छ।
अगाडि चाहिँ अब करियर पछि अनि त्यसपछि फ्यामिली, फ्यामिली पछि चाहिँ सायद होला।
अगाडि भनेको मैले त्यो अगाडि होइन, आजभन्दा अगाडि।
आजभन्दा अगाडि थिएन नि त दाइ, छैन अहिले पनि,
बर्बाद भएछ त
बर्बादै छ दाइलाई यो विषयमा चाहिँ बर्बादै भयो।
होइन। फेरि त्यो म यसो हेर्दैछु अहिले फेरि यी यस्तै अघि रियालिटी सोकै कुरा गरौँ, धन्यवाद पनि दिनुपर्छ रियालिटी सोजहरूलाई, तपाईँहरू जस्तो एकदमै युथ ट्यालेन्टहरूलाई एक्सप्लोर गर्नको लागि माध्यम बनिरहेको छ। यसो तपाईँलाई हेरिरहेको थिएँ टेलिभिजनमा त अलिक ठुलै देखिँदो रहेछ नि त होइन मान्छेहरू, म पनि ठुलै देखिन्छु होला, I have no idea थियो होइन। तपाईँ टक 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 आउनुभयो, सुजनले लिएर आउनुभयो तपाईँलाई, यसो हेरेँ ए म ए नै भयो कि जुगाको रेखी पनि भर्खर बस्न थाल्दैछ, बच्चै जस्तो हुनुहुन्छ तपाईँ। तर त्यो स्टेज, त्यो प्लेटफर्म र त्यो लेभलसम्म तपाईँले आफूलाई एक्सप्लोर गरिसक्नु भएको छ, यो नै तपाईँको लागि धेरै ठुलो फाइदा हो। अब चाहिँ फर्केर एकचोटि बुटवल पुगौँ, परिवार पुगौँ होइन। को को हुनुहुन्छ परिवारमा, के गर्नुहुन्छ फ्यामिली?
परिवारमा बाबा मम्मी, म, भाइ बहिनी छौँ। बाबा चाहिँ अहिले ठेकेदारको रूपमा काम गर्दै हुनुहुन्छ, यस्तो सरकारी बिल्डिङहरू होइन,
पैसा त त्यहीँ छ भन्छन् नि फेरि।
त्यस्तो खासै छैन अहिले चाहिँ, अब हुँदैछ। बिचमा केही कमी थियो, अहिले चाहिँ बिचमा केही त्यो यो फाइनेन्सियल प्रब्लमहरू आइरहेको थियो। अहिले चाहिँ जे होस् अलिकति ठिक छ पहिलाभन्दा चाहिँ। मम्मीको चाहिँ सानो पसल छ, हाम्रो घर नजिकै फुलबारी छ, त्यही फुलबारीमा सानो पसल छ मम्मीको। त्यही हो दाइ।
अब घरको तपाईँ एक त जेठो सन्तान हुनुहुँदो रहेछ, फाइनेन्सियली क्राइसिस भइसके पछाडि बुवा पछाडि परिवारको जेठो सदस्य, बुवा आमा पछाडि परिवारको जेठो सदस्यको काँधमा सबैभन्दा धेरै जिम्मेवारी हुन्छ अरे होइन? त्यो जिम्मेवारीले कहिलेकाहीँ थिच्यो कि थिचेन यहाँलाई?
म बाबा मम्मीले चाहिँ कहिले पनि मलाई त्यस्तो थिच्न चाहिँ दिनु भएन, तर पनि अब जेठो छोरा भएपछि कस्तो आफैलाई पनि अब सबैलाई आओस् यो कुरा चाहिँ है, मलाई चाहिँ आयो। अनि मलाई चाहिँ कस्तो फिल हुन्थ्यो भन्दाखेरि मैले पनि केही गर्न सकेँ, बाबा मम्मीको बोझ हल्का कम होला भन्ने। तर बाबा मम्मीले चाहिँ कहिले पनि सुनाउनु हुँदैन थियो कि मलाई चाहिँ अहिले यस्तो भयो यस्तो भयो होइन, तर बाहिर बाहिर सुनिरहेको हुन्थेँ नि त मैले यस्तो हुन्छ भनेर। अनि त्यही भएर चाहिँ म जब गर्न थालेको हो दाइ होइन। जब गरेँ मैले मैले प्लास्टिक पसलमा गएँ, क्याफेहरूमा गरेँ है, अनि त्यो फेन्सी पसलहरूमा मैले धेरै ठाउँमा 3-4 ठाउँमा 4-5 ठाउँमा गरेँ दाइ जबहरू।
केमा गर्नुहुन्थ्यो?
आएको इन्कमहरू सबै मम्मीलाई दिन्थेँ, खुसी हुनुहुन्थ्यो, मम्मी खुसी देख्दाखेरि मै खुसी भइदिन्थेँ। त्यही खुसी चाहिँ दाइ, त्यही खुसी पाउनको लागि मान्छेले धेरै गर्छन्, मैले चाहिँ त्यहाँबाट चाहिँ खुसी भेटाउँदै गएँ। मम्मी त्यही हो, अहिले चाहिँ अलिकति ठिक छ, खुसी लाग्छ परिवार एकदम राम्रो देख्दाखेरि।
परिवार राम्रो बनाउनको लागि कति गाह्रो हुने रहेछ?
परिवार राम्रो बनाउनको लागि गाह्रो त्यति साह्रो गाह्रो चाहिँ हुँदैन दाइ, किनभने परिवार यस्तो चिज हो कि परिवारलाई राम्रो बनाएर हुँदैन, तिनीहरू आफै सुरुमैदेखि सुन्दर नै हुन्छन् परिवार चाहिँ मेरो विचारमा।
कस्तो मजाको लाइन आयो है। कति कुराहरू बनाउन सकिन्न, त्यो आफै बन्ने कुराहरू हुन्। परिवार त यसैमा त्यो नाममै के परिवार भनिसके पछाडि नै त्यहाँ परिवारमा नै सुन्दरता यति धेरै छल्किएको हुन्छ, तर त्यसलाई कसरी मलजल गर्ने, त्यसलाई कसरी श्रृङ्गार गर्ने भन्ने जिम्मेवारी चाहिँ परिवारका सदस्यहरूको हुन्छ होइन? गायनको सोख कताबाट पलायो?
गायनको सोख चाहिँ दाइ मैले धेरै ठाउँमा भनिसकेको छु। त्यो म सानोमा चाहिँ एउटा कम्पिटिसनमा गएको थिएँ दाइ। सानोमा गीत गुनगुनाउँदा गुनगुनाउँदा म गाउँछु भन्ने पनि त्यति मलाई थाहा थिएन। म सायद 5 क्लासमा पढ्थेँ दाइ त्यति बेला। त्यति बेला गाउँदै गर्दाखेरि म एउटा कम्पिटिसनमा गएँ दाइ। त्यति बेला ट्र्याकमा लाइफमा फर्स्ट टाइम मैले ट्र्याकमा गएको थिएँ।
कुन चाहिँ गीत याद छ?
याद छ मलाई अलिकति,
एक टुक्का सुनाइदिनु एकछिनमा आफ्नो कुरा सकेर।
सो सकेर सुनाउँछु ल। त्यति बेला चाहिँ ट्र्याकमा मैले फर्स्ट टाइम गीत गाएको थिएँ कि सेकेन्ड भएँ म। अनि त्यहाँबाट चाहिँ बागेश्वरी सङ्गीतालयमा मलाई स्कलरसिपमा अनि त्यहाँबाट सिक्न आऊ भन्नुभयो। अनि त्यहाँबाट मेरो सिकाइ सुरु भयो दाइ, सिकाइ सुरु भयो, सङ्गीतमा यात्रा सुरु भयो दाइ त्यहीँबाट।
कुन चाहिँ गीत थियो?
त्यति बेला चाहिँ मुल हौ भने रसाइदेऊ, फुल हौ भने बसाइदेऊ, रुवाए नि रुवाइदेऊ, हँसाए नि हँसाइदेऊ, माया गर्छु भन्नेले माया देखाइदेऊ, माया गर्छु भन्नेले रिमै माया देखाइदेऊ। यो गाना हेमन्त शर्माज्यूको, यो गाना गाएर म सेकेन्ड भएको थिएँ त्यति बेला चाहिँ।
मलाई यो खासमा यो साहित्य हो होइन, सङ्गीत सङ्गीत कस्तो म खासमा सङ्गीत साहित्य हो भन्न लागेको थिएँ, तपाईँको नाम पनि सङ्गीत नै पर्यो।
हजुर हजुर।
सङ्गीत खासमा चाहिँ सङ्गीत साहित्य हो होइन, तर यहाँ हुने वर्डहरू कस्तो मजाका हुन्छन्, कहिलेकाहीँ मलाई कस्तो कस्तो पनि लाग्छ क्या। मुला हो भने रसाइदेऊ, फुल हो भने बसाइदेऊ रे क्या। अब यी कसरी बास्ना आउँछ त? मायामा बास्ना आउँदै आउँदैन, माया रसाउँदै रसाउँदैन, यो कुन खालको लिरिक्स हो?
यो लिरिक्स भन्दा पनि यो फिल हो दाइ, गानाले।
त्यो त मैले सुरुमै भनिसकेँ, फिल नै हो, एउटा आर्ट नै हो साहित्य भनेको होइन। तर पनि यसो कहिलेकाहीँ सोच्नुहुन्न आफैले गीत गाइरहँदाखेरि कुन खालको लिरिक्स रहेछ यो भनेर?
त्यही त्यस्तो त्यस्तो हुन्छ दाइ, तर त्यसरी चाहिँ मैले सोचेको थिएन, अबबाट चाहिँ म सोध्छु। रमाइलो प्रसङ्ग आयो यो चाहिँ, अबबाट सोध्छु म।
म रमाइलो प्रसङ्गहरू निकाल्न खुसी हुन्छु ज्यादा, मलाई खासै इमोसन्सहरूमा विश्वास लाग्दैन, हाँसोमै ठिक छ, आँसुतिर म खासै जान्न। अब मैले तपाईँको बारेमा जति हेरेँ, जति सुनेँ, उर पर यताउता तपाईँको इन्टरभ्यू छ भनिसके पछाडि जति बुझेँ, तपाईँ सङ्गीतमा लगाव हुँदा हुँदै पनि विदेश जाने सोचमा हुनुहुन्थ्यो अरे होइन?
हजुर हजुर,
केले सोच आएको थियो विदेश जाने चाहिँ?
त्यही हो दाइ, अब त्यही फाइनेन्सियल क्राइसिस भयो कि है। अनि त्यहाँबाट मेरो एउटै प्लानिङ थियो कि अब अझै पनि छ है, सपनै हो मेरो त्यो, बाबा मम्मीलाई एउटा घर बनाउने। म चाहिँ मेरो पहिलो सपना भनेको बाबा मम्मीलाई घर बनाउने है, अनि पछि चाहिँ गाना गाउनलाई विदेश जाने, मेरो दुईवटा सपना छ अहिलेलाई चाहिँ है। अनि त्यही सपना पुरा।
अब चाहिँ गाना गाउनलाई विदेश जाने?
हजुर होइन, पहिल्यैबाट थियो, तर त्यो सपना अलिकति मैले थाती राख्नु परेको थियो। अब सुरु मेरो पहिलो सपना त बाबा मम्मीलाई एउटा राम्रो घर बनाउने है, घर त छ तर राम्रो घर बनाएर ट्याक्क बाबा मम्मीलाई बाल्कनीमा गफ गरिरहेको देख्ने, नेपाल आइडलको स्टोरीमै आएको थियो, त्यो सब सत्य हो दाइ। मेरो मनको कुराहरू हो त्यो, मेरो भावनाको कुराहरू। त्यो सपना पुरा गर्न नेपालमा अब त्यहाँ कति राम्ररी भनिदिनु भएको छ, नेपालमा बसेर पुरा गर्न नसक्ने जस्तो लाग्यो मलाई। अनि त्यही भएर म चाहिँ टप 30मा पुग्दासम्म मेरो डकुमेन्टहरू जन्म दर्तादेखि लिएर सबै मेरो कन्सल्टेन्सीमै थियो दाइ। टप 30मा पुगिसकेपछि मैले चाहिँ एउटा दाइलाई मेरो डकुमेन्टहरू ल्याइदिनु घर भनेर बल्ल ल्याइदिनु भएको।
घर होइन, घर पनि फेरि त्यो अब तपाईँको लागि क्लिसे लाग्न सक्ला, तर मेरो लागि चाहिँ भौतिक रूपमा मात्रै घर सुन्दर हुँदैन कहिले पनि। त्यहाँ मन बस्नुपर्छ, मन बसेको छ भने झुपडी पनि स्वर्ग हुन्छ हाम्रो लागि, झुपडी पनि महल बन्छ हाम्रो लागि होइन। तपाईँको घरमा पनि मन बसोस्, परिवारसँग पनि मन बसोस्। नेपाल आइडलमा सेलेक्ट भएको दिन बुवा मुवाले के भन्नुभएको थियो याद छ?
एकदम याद छ। बाबा त एकदम खुसी हुनुहुन्थ्यो, मम्मी चाहिँ एकदम रुन्जी हुन्छ कि, रुनुहुन्छ मम्मी चाहिँ। मम्मी म टप 12मा सिलेक्ट भएँ, सिलेक्ट भएँ यस्तो रोइदिइहाल्ने कि मम्मी फेरि। मम्मी त्यस्तै हुन्छ। बाबा चाहिँ एकदम खुसी हुने खालको हुन्छ, मम्मी चाहिँ त्यो खुसीको आँसु, खुसीको आँसु, डबल इमोसन कि त्यहाँ खुसी पनि आँसु पनि त्यस्तो हुन्छ मम्मी चाहिँ।
रोएर पनि खुसी भन्नुभयो होला नि त। डबल इमोसन मजै हुन्छ, डबल इमोसन जिन्दगीमा यदि भयो भने होइन। तर खुसीमा पनि मान्छे रुन्छ, दुःखमा पनि मान्छे रुन्छ होइन। गजबको संयोग हो कि यो चाहिँ। तपाईँ चाहिँ केमा रुनुहुन्छ ज्यादा?
म झ्याप्प रुँदै रुँदिनँ दाइ है, झ्याप्प रुँदै रुँदिनँ
म झ्यापमा रुन्छु। ए ओके।
म झ्याप्प रुँदै रुँदिनँ कि कस्तो झ्याप्प आँसु आउँदैन कि दाइ। अब जस्तै कहिले काँसो रुन मन लाग्छ है, लास्टै पिर पर्छ, अनि त्यहाँबाट आँसु नआउँदाखेरि चाहिँ के बोल्नै सक्दिनँ म फेरि होइन, कस्तो अड्केर अड्के म नेपाल आइडलमा पनि त्यस्तै गरेको छु नि त, त्यो बोल्नै सक्दिनँ। म चाहिँ खुसी हुँदा चाहिँ कहिल्यै रुँदिनँ होइन, दुःखी हुँदा चाहिँ रुन्छु, लास्टै पिर पर्दा चाहिँ।
के कुराले चित्त दुख्छ धेरै?
अब जस्तै मन दुख्छ भने जस्तै मलाई मन दुखेको एउटा रिसेन्टली त अब नेपाल आइडलमा आउट हुँदाखेरि त्यो कुरामा रोएँ एउटा है, रोएँ भन्दा नि भावुक भए सबै रुनु भएको थियो, अनि त्यो सबलाई देख्दाखेरि सुरुमा त रोएको थिइनँ।
मन दुख्छ?
त्यस्तै त्यस्तै कुरा हो दाइ। अब त्यस्तो इच्छा चाहना त्यस्तो अरू केही छैन, रुने आउने त्यही हो दाइ, म झ्याप्प रुँदिनँ, त्यही रोथेँ त्यही।
त्यो छोडिदिउँ, इमोसन सबै अर्कोतिर गइहालौँ, गीत सुनौँ। अब कुन चाहिँ सुनाउन मन छ?
गीत चाहिँ अब रमाइलो खालको हेर्दा राम्रो माछापुच्छ्रे है, आदरणीय धर्मेन्द्र सरको गाउन चाहन्छु है त। हेर्दा राम्रो माछा पुछ्रे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काँचा। हेर्दा राम्रो माछा पुछे मारी राम्रो माछा, बैगुनीलाई गुनले मार्छु खोजी ल्याइदेऊ काँचा। जुन खोलीमा पानी छैन उही खोलीमा भोटी, आफ्नो पोइलाई बासी मकै नाठो पोइलाई रोटी। Thank you दाइ।
मलाई कस्तो लास्टको लाइन हाँस उठ्यो कि आफ्नो पहिलाई के अरे बासी रोटी, नाटो पहिलाई रोटी।
नाटो पहिला रोटी।
Thank you so much सङ्गीत धर्मेन्द्रजीको आवाजमा रहेको गीत सुनाउनु भयो। एकदमै सबैजनाले रुचाएको यो गीत चाहिँ I think यसको कम्पोजिसनको टोनले गर्दा पनि हुनसक्छ धेरैको लागि प्रिय थियो। तपाईँको आवाजमा सुन्दा पनि धेरैको लागि प्रिय बन्यो होला। टप 12को त बाहिरको दिन, अब स्टेजमा के थियो, तपाईँका साथीहरूको अवस्था, माहौल र मनस्थिति के थियो त सबैलाई थाहा भयो। बाहिरिएको भने घरमा जानकारी गराइसके पछाडिको इमोसन के थियो?
मम्मीले चाहिँ विश्वासै गर्नुभएको थिएन सुरुमा चाहिँ। भनिरहेको छु मैले, मम्मीमा आउट भएँ आउट भएँ। त मजा मैले पहिला पनि मजा गर्थेँ कि, भन्छ नि त्यो एउटा कथा छ नि, एकचोटि बाघ आयो बाघ आयो भन्थ्यो, बाघ आउँथेन। पछि एकैचोटि बाघ आएर खाइसकेपछि मान्छेहरू मजा गरेको भन्थ्यो नि, त्यस्तै भयो। मैले मजा गरिरहन्थेँ कि टप 30मा पुग्दाखेरि मम्मी आउट भयो भन्थेँ नि, पछि सरप्राइजली त्यस्तो मेरो बानी थियो। मैले भन्दा चाहिँ विश्वासै गर्नु भन्थेन। अनि पछि त्यहाँबाट ए मम्मी कसम खान्छु मम्मी हजुरको कसम भनेपछि अनि त्यहाँबाट बल्ल विश्वास गर्नुभएको थियो। तर मलाई भन्दा नि बढी पीडा चाहिँ मम्मीलाई छ म आउट भयो भन्ने। मम्मीको मेरो पनि सपना, मम्मीको पनि सपना टप 10सम्म, धेरै त होइन टप 10सम्म पुऱ्याउने सोच रहेछ। तर त्यो सपना अहिलेलाई हालैलाई अधुरै रह्यो। तर पनि केही छैन, अब केही यो बाहिरको भन्दा नि मलाई चाहिँ यो सुरुवात जस्तो लाग्छ दाइ होइन। यसैबाट अब यो साङ्गीतिक यात्रा सुरु भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो दाइ, हारजित त भइरहन्छ, यो फर्मेट नै यस्तै छ। हारजित भन्दा पनि एकजना निस्किनै पर्ने थियो, त्यसमा म परेँ, त्यसमा केही गुनासो छैन मलाई।
अब तपाईँ बाहिरिसके पछाडि चाहिँ अब यो नाम आयो, अघि पनि आयो, सुजनले इन्टरभ्यू गरौँ भनिसके पछाडि चाहिँ मैले तपाईँका सबै त्यो उहाँले पठाउनु भएको थियो, म सुन्दै गएको थिएँ। मैले I think सुजनलाई पनि भनेको थिएँ होला एटलिस्ट टप 5सम्म पुग्नुपर्ने आवाज चाहिँ रहेछ भनेर। तपाईँको आवाजकै लागि नै मात्रै म इन्टरभ्यू लिनुको लागि कन्भिन्स भएको थिएँ। तर यहाँ आइसके पछाडि तपाईँ यति धेरै जोली, त्यो पनि मेरै नेचरको हुनुहुँदो रहेछ, त्यो भएर मलाई झन् मजा लागिरहेको छ कुराकानी गर्नको लागि। हार र जित त हुन्छ, कुनै रियालिटी सोबाट कुनै प्रतिस्पर्धाबाट बाहिरिनु भनेको चाहिँ सुरुवात हो कि त्यो त्यहाँसम्मको लागि त तपाईँहरूलाई कुनै एउटा रियालिटी सोले आम जनमानसमा पुग्ने बाटो बनाइदिइसकेको हुन्छ, कोही अरूका गीतहरू गाएर तपाईँहरू त्यहाँ पुगिरहनु भएको हुन्छ। तर अब तपाईँहरूको सुरुवात र च्यालेन्ज भनेको चाहिँ आफ्ना ओरिजिनल्सहरू निकालेर त्यही लेभलमा, त्यही उचाइमा र तिनै दर्शकहरूलाई सुनाएर चित्त बुझाउनु पर्ने नयाँ यात्रा सुरुवात हुँदैछ। त्यो नयाँ यात्राको लागि पनि शुभकामना छ तपाईँलाई, धेरै माथि र उन्नति प्रगतिको कामना। ती साथीभाइहरू, ती नेपाल आइडलका स्टेजमा रहेका साथीभाइहरूलाई अहिले फेरि तपाईँहरू I think कनेक्टमा हुनुहुन्छ होला, सँगै बसी पनि रहनु भएको छ होला। त्यो दिन देखेका ती भावुक भएका साथीहरू र आजको दिनमा भेट्दाका साथीहरूको माहौल के हुन्छ तपाईँहरूको? खास त्यो मैले सोध्न सिधा त्यो आन्तरिकभित्र के हुन्छ तपाईँहरूको त्यो क्लोज क्याम्पमा भनेर सोध्न खोजे हो, तर यसो मिलाएर सोधेको हो, सिधै सोधिहाल्दा अप्ठ्यारो पर्ला कि भनेर। क्लोज क्याम्पमा सबैभन्दा फटाको छ सुजन बाहेक?
क्लोज क्याम्पमा सबैभन्दा फटा जिस्किने खालको,
अरू थाहा भएन मलाई के गर्नुहुन्छ तपाईँहरू।
फटा भन्दा पनि एकदम चञ्चले सबैलाई रमाइलो गराउने हँसाउने चाहिँ विश्वास दाई हुनुहुन्छ, सबैलाई हँसाउने एकदम फ्रेङ्क अरे,
अनि एकदमै सिरियसको छ, गायनकै लागि मात्रै सिरियस भएर बस्ने 24 घन्टा।
एकदमै सिरियस भएर बस्ने। मेरो हिसाबमा लक्ष्मी बहिनी छ, लक्ष्मी छ, सिरियस भएर बस्ने।
अनि सबैको अभिभावक बन्ने को छ? अलिकति हुन्छ नि अभिभावक केयर गर्ने कि
सबैको केयर गर्ने, सबैको केयर गर्ने को छ त? नामगेल र नामगेलले केयर गर्छ, मदन दाईले पनि
नामले हेर्दै केयर गर्नु पर्ला जस्तो छ मान्छे।
होइन, मतलब सपोर्टिभ छ, केयर भन्दा पनि नामगेल चाहिँ सपोर्टिभ छ। मदन दाईले केयर गर्नुहुन्छ है, मदन दाई हाम्रो त्यहाँ हुनुहुन्छ कि मदन दाई, रन्जित दाई पनि अलिकति केयर गर्नुहुन्छ।
मैले कहिले गरेँ
अनि गुरु हाम्रो एकदम केयर गर्ने त गुरु डिआई सर।
यस्तो मजाले भन्नु, गुरु बबालै हुनुहुन्छ केयर गर्नु, यस्तो बिन्दास पाराले दिइरहनु भएको छ। एक्सप्रेसन मात्रै हेरिरहेको छु कि तपाईँको होइन। तिनजना जजमध्ये प्रिय को लाग्यो तपाईँलाई?
मेरो त प्रिय त सुगम पोखरेल सर हो, तिनजनै प्रिय हो, तर विशेष चाहिँ मेरो सुगम पोखरेल सर हो।
हो, त्यो तिनजनै हो, सबैजनाको हो कि।
प्रिय त सबै हुनुहुन्छ, सुबानी म्याम पनि प्रिय हुन्छ, सम्बुद्धि सर पनि प्रिय हुन्छ। जस्तै लगाव हुन्छ, छुट्टै खालको हुन्छ नि अलिकति के। अब त रेस्पेक्ट टिन्टेलाई छ होइन, टिन्टे जजहरूलाई एकदम धेरै रेस्पेक्ट छ होइन। अनि उहाँहरूबाटै धेरै कुरा सिकेर हामीहरू आएको यहाँसम्म होइन। अब म जन्मेदेखि नै उहाँहरूकै गानाहरू सुन्दै सुन्दै आएको है। सुबानी म्यामको पनि धेरै गानाहरू सुनिरहेको, सुबानी म्यामबाट पनि धेरै सिक्न पाइरहेको। सबैले एकदम माया गर्नुहुन्थ्यो, फ्यामिलीहरू हुनुहुन्थ्यो, सबै जजेसहरू एकदम राम्रो हुन्थ्यो। तर विशेष चाहिँ मलाई एकदमै आफ्नो फेभरेट भन्ने हुन्छ नि, फेभरेट चाहिँ सुगम पोखरेल सर हुन्छ।
नेपाल आइडलको सेटको गायन बाहेक अरू के मिस हुन्छ होला तपाईँलाई लाइफ टाइमभरि?
फ्रेन्डसिप मिस हुन्छ एकदमै,
उहाँहरू त सधैँ भइहाल्नुहुन्छ नि, फ्रेन्डसिप त मर्दैन नि त बाहिर पनि।
मतलब त्यहाँको फ्रेन्डसिप छुट्टै हुन्छ नि दाइ, पछि बाटोमा भेट्नु र त्यहाँ क्लोज क्याम्पिङमा बस्दाखेरिको फ्रेन्डसिप छुट्टै हुँदो रहेछ कि दाइ।
तपाईँले निकालिसके क्लोज क्याम्पबाट?
अँ दाइ
बर्बाद भएछ यार, 2-4 दिन त राख्नुपर्छ नि यत्तिको ट्यालेन्टेड मान्छेलाई यार। हिसाब किताब मिलेन जस्तो छ। क्लोज क्याम्पको खर्च एउटा बाहिर भने ठिक छ, हिसाब मिल्दैछ यहाँ भनेर म कोषाध्यक्षहरू कता हुनुहुन्छ हिसाब गरिरहनु भएको, एउटा बाहिर यति
होइन यस्तो थियो, त्यस्तो भन्दा पनि अनि त्यहाँबाट मलाई त्यहाँ कस्तो आउट भइसकेपछि है, अब यस्तो हो नि त, अब उहाँहरू सबै प्र्याक्टिसमा हुनुहुन्छ होइन, अनि उहाँहरूलाई पनि अलिकति म भएँ भने अलिकति खट्नु होला उहाँहरू होइन, कति दुःखी, लास्टै दुःखी हुनुहुन्थ्यो कि मलाई सबैले माया गर्नुहुँदो रहेछ, सबैले माया गर्नुहुन्थ्यो। त्यति ज्ञान पनि थिएन मलाई, त्यति माया गर्नुहुन्छ भन्ने, त्यति माया पाएँ मैले दाइ।
कहाँ थाहा पाउनु भयो माया गर्दो रहेछ भनेर?
म त्यही स्टेजमा थाहा पाएँ नि दाइ, म सोचेकै थिएन त्यति माया गर्नुहुन्छ भन्ने। यता हेर्छु यता पनि सब रुनुभएको छ, यता हेर्छु सब म्युजिसियन सबै गुरु अनि जजहरू सुबानी म्याम सबैभन्दा धेरै रोएको, सुबानी म्याम रोएको अझसम्म झलझल्ती मलाई आइरहन्छ, सुबानी म्याम सबैभन्दा धेरै रुनुभएको थियो। अनि
किन रुनु भयो जस्तो लाग्छ सबैजना? के छाप छोडे जस्तो लाग्छ नेपाल आइडलको त्यो सबैजनासँग र रोए जस्तो लाग्छ?
छाप भन्दा नि दाइ, म छाप के छोडेँ भन्दाखेरि म सबैसित मिल्न खोज्थेँ दाइ होइन, म सबैसित माया गर्ने, सबैको माया पनि पाउँथेँ, सायद पाइरहेको हुन्थेँ, सबैले माया गर्नुहुन्थ्यो, सबैले सिकाउनुहुन्थ्यो, सबैको प्रिय है, सबैसित म उत्तिखेर जस्तै हजुरसित भर्खरैको भर्खरै घुलमिल भयो नि त्यस्तै घुलमिल हुने। अनि त्यही भएर अनि धेरै बस्यो नि त, अनि धेरै बस्दा फेरि अनि छुट्टिँदा फेरि सबैलाई नरमाइलो लाग्यो होला त्यहाँ।
मैले अघि पनि भने, फेरि पनि भन्छु, अन्तर्वार्ता टुङ्ग्याउने कोसिसमा छु म। तपाईँलाई त्यही शुभकामना छ। हरेक पटक आइडल जस्तै रियालिटी सोजहरूले धेरै प्रतिभाहरूलाई जन्म दिन्छ, तर काहीँ लुकिरहेका व्यक्तिहरूलाई एकाएक स्टार बनाइदिन्छ र त्यो स्टार बनाएको स्टारडम चाहिँ कसरी मेन्टेन गर्ने भनेर धेरैजनाले नसकेर सङ्गीतको आकाशबाट कतिजना पलायन भइसक्नुभयो, कतिजनाका सङ्घर्षका दिन नै चलिरहेका छन्। तपाईँ चाहिँ सङ्गीतलाई पूजा गर्नुहोला र आफ्ना ओरिजिनल्सहरू कसरी दर्शक श्रोतामाझ पुर्याउन सकिन्छ भन्ने कुरामा ज्यादा कन्सन्ट्रेट हुनुहोला। तपाईँहरू स्टार बनिसक्नुभयो, तर स्टार रातभरि मात्रै आकाशमा चम्किन्छ अरे कि होइन, त्यो पनि धेरै ठुलो झुन्डामा चम्किरहेको हुन्छ अरे। तिनै चम्किरहेका स्टार्सहरू मध्येको चम्किलो तारा तपाईँ बन्नुहोला नेपाली सङ्गीतको आकाशमा। यही शुभकामना छ, यही कामना छ। जाँदा जाँदा एउटा गीत सुनाइदिनु होला अनि त्यस पछाडिको मेरो अन्तिमका कुरा गरौँ ल। एउटा गीत सुनौँ, त्यस पछाडि बिदा हुन्छौँ हामी।
यो गाना चाहिँ यस्तो थियो कि मेरो गाना चाहिँ छुट्टै परिरहेको थियो म आउट हुने दिनमा चाहिँ, अनि सब रोइरहनु भएको थियो। अनि मलाई भित्रभित्र चाहिँ दाइ यस्तो थियो कि मलाई सबले रोएर बिदाई नगरिदिनु होइन, अब जानु नै छ दाइ, सबैले हाँसेर नाचेर मलाई बिदाई गरिदिनु भन्ने मेरो चाहना थियो। अनि मैले त्यहाँ भने पनि, अनि मेरो रिक्वेस्ट एक्सेप्ट गरेर मैले यो गाना प्रस्तुत गरेको थिएँ, म सुनाउँछु ल। पहिरामा राम्रो छोरीलाई मजेत्रो र चोली, हजुर छोरालाई च्याट्टै शिरमा टोपी, दैव संजोग भेट भयो नाच्ने गाउने हो कि हो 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 झाउरे भाका मजालु ताला तालमा ताल मिलाएर नाचिदिउँ न आज आँगनीमा छम्म छम्म मै नाचे छम छम गीत सानी फन बनी घुमेर, मै नाचे छम छम गीत सानी फन बनी घुमेर। यही गाना गाएर सबैले मलाई बिदाई गरिदिनु भएको थियो। सबै लास्टमा नाचिदिनुहुन्छ होला भन्ने आशा गरेको थिएँ, हाँसिदिनुहुन्छ होला भन्ने आशा गरेको थिएँ, तर पनि सबै यही गाना पछि पनि रोइदिनु भयो। धेरै धेरै धन्यवाद सबैलाई, नेपाल आइडललाई धेरै धेरै धन्यवाद दाइ। नेपाल आइडलले गर्दा म यहाँसम्म पुगेँ। सायद नेपाल आइडल हुन्थेन भने अहिले म यो इन्टरभ्यूमा पनि हुन्थेन होला, यति धेरैले चिन्नुहुन्थेन होला। सबैलाई धेरै धेरै धन्यवाद भन्दै यहीँबाट सम्झेको छु। सबैलाई धेरै धेरै माया, अहिलेसम्म माया दिनुभयो, सबैलाई अझै आउने दिनहरूमा मायाको आशा राख्दै धेरै धेरै धन्यवाद अहिलेसम्म।
सबैलाई धेरै धेरै धन्यवाद, तपाईँलाई पनि धन्यवाद, नेपाल आइडल परिवारलाई पनि धन्यवाद। तपाईँ जस्तो ट्यालेन्ट हामीसँग पनि साक्षात्कार गर्ने अवसर दियो। तपाईँले हरेक अन्तर्वार्तामा तपाईँको दर्शकको लागि पनि हरेक शब्दहरू भनिसक्नुभयो होला, भविष्यमा माया दिनु होला पनि भनिराख्नुभयो होला, धेरै कुरा भनिराख्नुभयो होला। जाँदा जाँदै तपाईँको बुवा मुवा अनि परिवारलाई के भन्न मन छ?
यहाँबाट आउट भइसकेपछि मम्मी चाहिँ एकदम इमोसनल हुनुहुन्छ है। बाबालाई चाहिँ अलिकति सम्हाल्न सकिरहेको छु मैले होइन। हुन्छ, छोरा मान्छे र छोरी मान्छेको अलिकति फरकै हुन्छ नि मम्मी। अनि त्यही भएर मम्मी बाबा अहिलेसम्म हजुरको साथ सपोर्ट, हजुरको माया, हजुरहरूले साथ दिनुभयो, सानैदेखि मलाई सिकाइदिनु भयो, लिएर जानुभयो। हाम्रो बाबा राति 12 बजे के अरे अलार्म रङ सेट गरेर राति 12 बजे पनि मलाई के अरे बागेश्वरी सङ्गीतालयमा छोड्न जानुभएको छ। मलाई सुरुचोटि गीत गुनगुनाउन सिकाउनु भएको मेरो मम्मी नै हो। मम्मी बाबालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कतिपय ठाउँमा एकदम धेरै राम्रो क्वेसन सोधिदिनु भयो दाइ, राम्रो प्रसङ्ग जोड्नुभयो। कतिपय ठाउँमा यो भन्न पाइरहेको थिएन। मम्मी बाबा नै हुनुहुन्थेन भने त म कहाँबाट हुन्थेँ र। मम्मी बाबाले गर्दा यहाँसम्म आइपुगेको छु। धेरै साथ दिनुभएको छ। सायद आफ्नो आफ्नो हिसाबमा मलाई यो लाग्छ कि अर्को जन्ममा पनि म हजुरहरूकै कोखबाट जन्मिन पाऊँ, यस्तै बाबामा, हजुर जस्तै बाबामा सबैलाई मिलोस्, यस्तै सपोर्टिभ, हरेक कुरामा सपोर्ट गर्ने, म जे गर्छु भन्दा नि मलाई सपोर्ट गर्ने, बाबु तँलाई राम्रो हुन्छ भने गर भन्ने, मेरो हितको लागि जे पनि गर्न तयार हाम्रो मम्मी। एउटा मम्मी त जहाँ मात्र म आफ्नो सुन पनि बेच्छु भन्नुहुन्छ क्या मम्मीले। म चाहिँ त्यस्तो नगर्नु भन्छु मम्मीलाई है। मम्मी चाहिँ एकदम आत्तिनुहुन्छ, नआत्तिनु होला, समय आउँछ मम्मी, उमेर अझै छ, समय आउँछ, पर्खिनुपर्छ, आत्तिनु हुँदैन। सबै कुरा हजुरहरूको माया र साथ सपोर्ट अहिलेसम्म छ, यस्तै माया र साथ सपोर्ट त बाबा मम्मीको त रहिरहनेछ। धेरै धेरै धन्यवाद बा मम्मीलाई त धन्यवाद पनि छोटो शब्द हो एकदमै। के भनौँ दाइ, शब्दै छैन बा मम्मीलाई thank you भन्ने कुनै शब्द छ?
तपाईँले कतिवटा प्रसङ्ग भन्दै गर्दा म आफै सुनेर निशब्द भइरहेको थिएँ। Thank you so much सङ्गीत, तपाईँको सङ्गीतको यात्रा एकदमै सफल, उज्यालो र चम्किलो बनोस्। भोलिका दिनमा तपाईँका ओरिजिनल सार्वजनिक हुँदा पनि यसरी नै बसेर गफगाफ गर्न पाइयोस्। Thank you so much.
Thank you दाइ, thank you so much.